नमस्कार सबैजनालाई। अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एकजना बहिनी जापानबाट एउटा भिडियो बनाउँदै टिकटकमा रुँदै आफूले केही कुराहरू राख्नुभएको छ।
ढकढक गरेको थियो अरे नि। भाइ चाहिँ एक्लै हुनुहुन्थेछ। अनि भाइले चाहिँ ढोका ढकढक गरेको भएर अब अस्ति पनि आएको थियो अनि अहिले पनि आयो भनेर अब त्यस्तै केही भएर गाली गर्छु भनेर ढोका खोल्नुभयो कि के गर्नुभयो, अनि ढोका खोल्नु भएछ कि। अनि त्यस पछाडि भाइलाई त पुरै अनुहारभरि पिटेछ, नाकबाट खुन आएछ अरे, आँखा पनि यत्रो यत्रो सुन्निया अरे, अनि रुमको सबै लथालिङ्ग झरेकै रुमभित्र पसेर पिट्यो अरे, अनि झ्यालको सिसाहरू सब फुट्या अरे, अनि यताउता ब्लड।
र त्यो लेख्नु भएको छ जापानमा हुने सबैजनाको लागि भनेर त्यो भिडियोमा पनि लेख्नु भएको छ र रुँदै आफ्नो कुराहरू राख्नु भएको छ जापानबाट। आज म यस बारेमा तपाईहरूलाई केही जानकारी दिनको लागि उपस्थित भएको छु। त्यो बहिनीलाई पर्सनल्ली रूपमा पनि हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर सम्पर्क हुन सकेन। अब यस भिडियोको बारेमा धेरैजनाले चासो राखेको हुनाले हामीले यो भिडियोमा भएको घटनाको बारेमा रिपोर्टिङ तयार गरेका छौँ। यो भिडियोमा बहिनीले रुँदै एकजना भाइलाई जापानमा पिटेको, पिटेर आँखा सुन्न्याएर ठुल्ठुलो बनाएको र झ्यालहरू फुटाएको र पिटेर नाकबाट रगत शुद्ध आएको भनेर उहाँले जानकारी गर्नुभएको छ। अब किन पिट्यो, के को लागि पिट्यो, जापानिजले पिट्यो कि विदेशीले पिट्यो कि भन्ने कुरा क्लियर रूपमा त्यो भिडियोमा देख्न पाइँदैन। यो भिडियो 5 मिनट 4 सेकेन्डको भिडियो छ। त्यो भिडियोमा मान्छे भित्र आयो, आइसकेपछि कुटपिट गर्यो, झ्यालहरू फुटायो, आँखाहरू पिटेर ठुलो भएको छ सुन्निएर, र त्यो भाइ हस्पिटल लिएर जाँदाखेरि हस्पिटलले पनि एडमिट गर्न मानेन भनेर यस्ता कुराहरू उहाँले राख्नु भएको छ। अब जापानमा कस्तो हुन्छ त, जापानको नियम कानुनहरू कस्तो छ र हामीले अब जति पनि विदेशीहरू छौँ, विशेष गरेर नेपालीहरूले के गर्नुपर्छ त यस्ता केसहरूको बारेमा भनेर हामीले तपाईँहरूलाई केही जानकारी दिनको लागि उपस्थित भएका छौँ। जापान भनेको एउटा विश्वमै सुरक्षित भएको देश भनेर मानिन्छ, गनिन्छ, हामीले पनि देख्दै आइरहेको छ। तर पछिल्लो समयमा यो ट्रेन स्टेसनहरूमा मात्रै नभएर ट्रेनभित्र पनि छुराहरू लिएर जापानिजहरू हिँडेको हामीले सामाजिक सञ्जालमा पनि देखेका छौँ। र ट्रेनमा पनि तपाईँको जुन ट्रेनको अगाडिपट्टि बस्नुभयो भने तपाईँलाई पछाडिबाट आएर धकेलिदिने सम्भावना पनि हुनसक्छ। यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला। सबै जापानिजहरू राम्रो हुन्छन् भन्ने होइन, तर कति केसहरू के हुन्छ त भन्दा तपाईँलाई टार्गेट नगरे पनि अरू मान्छेलाई टार्गेट गरेको बेलामा तपाईँ पर्न सक्ने सम्भावना पनि हुनसक्छ। जस्तो उहाँको रुममा भित्र आयो भन्नुभयो उहाँले, त्यो भित्र आउनको लागि उहाँले कुनै गल्ती गर्नुभएको थियो कि अथवा त उहाँको अर्को रुममा छिर्नुपर्ने मान्छे उहाँको रुममा छिरेको हो कि, यस्ता केसहरू पनि हुन सक्छन्। त्यो हुँदाखेरि तपाईँलाई मैले यहाँ स्क्रिनमा देखाएको छु, प्रत्येक नेपालीको घरमा बाहिर को मान्छे आएको छ, कस्तो मान्छे आएको छ भनेर हेर्नको लागि यस्तो तपाईँको घरभित्र रहेको हुन्छ। यो चाहिँ नि तपाईँले एकचोटि चेक गर्नुहोला, को हो भनेर यहीँबाट बोल्न मिल्छ, बोल्नुहोला। बोलिसकेपछि यदि तपाईँलाई ढोका खोल्न मन लागेन भने नखोल्दा पनि हुन्छ। जस्तो विशेष गरेर यो डेलिभरी गर्छन्, जति पनि सामानहरू लिएर आउने हुन्छन्, उनीहरूले सामान ल्याए भन्दैमा तपाईँले ढोका खोलिहाल्नुपर्छ भन्ने पनि छैन। तपाईँ सेक्योर हुनुहुन्न, तपाईँलाई अप्ठ्यारो लागेको छ भने तपाईँले त्यहीँ भित्रबाट त्यो सामान चाहिँ नि तपाईँले ढोका बाहिर राखिदिएर जानुहोला भनिसकेपछि उहाँहरू चाहिँ नि त्यही बाहिर राखेर जानुहुन्छ अनि पछि तपाईँले झिक्नु मिल्छ। सामान ल्याइहालो भन्दैमा ढोका खोलिहाल्नु पर्ने अवस्था पनि हुँदैन। जापानमा ढोका खोल्नै पर्छ भन्ने छैन। पहिला कुरा तपाईँले कन्फर्म गर्नुपर्छ। कन्फर्म गरिसकेपछि मात्रै तपाईँले ढोका खोल्ने नखोल्ने भन्ने कुराहरू चाहिँ नि निर्णय गर्न सक्नुहुन्छ। अब सबै जापानिजहरू राम्रो हुन्छन्, सबै जापानिजहरू सधैँ हुन्छन् भन्न चाहिँ नि सकिन्न। यो चाहिँ नि जापानमा मात्रै नभएर विश्वको जुनसुकै ठाउँमा पनि सबै राम्रो मान्छेहरू मात्रै हुन्छन् भन्ने हुँदैन। तर विशेष गरेर जापानिजहरू अरूको तुलनामा चाहिँ नि अलिकति राम्रा नै हुन्छन् भनेर हामीले बुझिएको छ, जानिएको छ। त्यसमध्येमा पनि एउटा एउटा दिमाग बिग्रिएको, अलिकति त्यही हिसाबको मान्छेहरू पनि हुन सक्छन्, सचेत रहनुहोला। र कतिपटक म आफ्नै बस्ने घरमा पनि आएर ढोका ढकढक गरेको छ। अब मैले यसो सोच्दाखेरि अर्को ठाउँमा ढकढक गर्नुपर्ने ठाउँमा हाम्रो ठाउँमा आएर ढकढक गरेको भनेर पछि चाहिँ नि मैले हेर्दाखेरि चाहिँ नि थाहा पाएँ। भनिसकेपछि मिस्टेक भएर पनि अर्को ठाउँमा ढकढक गर्नुपर्ने अथवा अर्को रुममा छिर्नुपर्ने मान्छे होइन, कोही आफन्तीहरू आएको छ, उनीहरू चाहिँ मिस्टेकली अरूको ढोकामा पनि ढकढक गर्न सक्ने हुन्छ। त्यो हुँदाखेरि सबैभन्दा पहिला ढकढक गर्यो भन्दैमा तपाईँले आत्तिएर ढोका खोल्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दैन। यो भाइको केस पनि सायद त्यही भएको होला, उहाँले त्यो हेर्नु भएन होला, भित्रबाट डाइरेक्ट बोलाइसकेपछि जानुभयो होला, गइसकेपछि उहाँ कुटपिटमा पर्नुभयो भनेर भन्नुभएको छ। तर यथार्थ कुरा के हो भन्ने कुरा हामीले उहाँसँग नै रिपोर्टिङ गर्ने प्रयास गरेका थियौँ, तर सम्पर्क हुन सकेन। अब जापानमा सम्भवतः नेपालीलाई यसरी भित्र पसेर जापानिजले कुटपिट गरेको भन्ने पहिलो समाचार नै हुनुपर्छ। योभन्दा अगाडि मैले यस्तो समाचारहरू सुनेको थिइनँ। अब यो यदि उहाँ कुटपिटमै पर्नुभएको छ भने अब जापानमा रहेको पुलिसले छानबिन गर्ला, किनकि उहाँ हस्पिटल जाँदाखेरि त पुलिस रिपोर्ट भइसकेको छ होला। अब यसबारेमा अरू विस्तृत जानकारी केही आयो भने म तपाईँहरूलाई जानकारी गराउँछु। र उहाँले भन्नुभएको छ, विशेष गरेर भर्खर आउने भाइ बहिनीहरू, जति पनि विद्यार्थी भाइ बहिनीहरू छ, उहाँहरू ख्याल गर्नुहोला भन्नुभएको छ। यो खास विद्यार्थी भाइ बहिनीहरू, डिपेन्डेन्ट र विदेश आउने जति पनि नेपालबाट आमा बुवाहरू बोलाउनुहुन्छ हजुरहरूले, हजुरहरू काममा जानुहुन्छ, काममा गइसकेपछि तपाईँको घरमा त कुनै डेलिभरी आएको हुन्छ, कुनै सामानहरू आएको हुन्छ, यदि उहाँहरूले थाहा छैन भने तपाईँहरूले ढोका नखोल्नु होला भनेर जानु होला काममा जाँदाखेरि, किनकि तपाईँको आमा बुवा आउनुभएको छ भने उहाँहरूलाई जापानिज बोल्न आउँदैन, उहाँहरू घरमा बस्नुहुन्छ, कसैले ढोका बेल बजायो भने ढोका खोलिहाल्नुपर्छ भन्ने हुँदैन, तपाईँहरूले नखोल्दा पनि हुन्छ भनेर यी कुराहरू जानकारी दिनुहोला। यो खास जापानमा पछिल्लो समयमा सबै राम्रो कुराहरू छ भन्ने पनि हुँदैन, नराम्रो कुराहरू पनि भइरहेको छ। अब विश्वास गर्न सकिने अवस्थाहरू पनि छैन। त्यो हुँदाखेरि हामी विदेशमा छौँ, विदेशमा सबैजना सचेत रहनुहोला। र जापानमा रातिको समयमा अथवा दिउँसोको समयमा कसैलाई अप्ठ्यारो परिहाल्यो भने जापानमा पुलिसको फोन नम्बर 110 हो। 110मा तपाईँले फोन गरेर पुलिसलाई बोलाउन सक्नुहुन्छ र कसैले तपाईँलाई अप्ठ्यारोमा पारेको छ भने पुलिसको जिम्मेवारी लगाइदिन सक्नुहुन्छ। यही म जानकारी गराउन चाहन्छु। 110 सबैजनाले यो नम्बर आफ्नो मोबाइलमा सेभ गर्नुहोला र सक्नुहुन्छ भने यो भिडियो धेरैजना समक्ष पुर्याइदिनु होला। अहिले पछिल्लो समयमा नेपालबाट जापानमा आउने धेरैजना हुनुहुन्छ, यस्ता घटनाहरू भोलि पनि हुन सक्छन्। यो सबैजना सचेत हुनको लागि यो भिडियो जापानमा आउने अथवा नेपालबाट जापानमा आउने सम्पूर्ण व्यक्तिहरूसम्म पुर्याएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू पछिको केही अपडेटहरू आयो भने म तपाईँहरूलाई जानकारी गराउनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।